हेलो, नमस्कार। बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म वर्षा महर्जन। बाह्रखरीको हाम्रो स्टुडियोमा आज निकै नै स्पेसल गेस्ट हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा नेपाली साङ्गीतिक क्षेत्रका एकदमै लोकप्रिय चर्चित गायक हुनुहुन्छ। 50औँ दशकमा थुप्रै हिट पप गीतहरू दिनुभएका वान एमबी, पक्कै पनि वान म्यान ब्यान्डको रूपमा परिचित गायक सुगम पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको गायन यात्रा, पछिल्लो समय उहाँ चाहिँ नेपाल आइडलको सिजन फोर्थको जजको रूपमा पनि आबद्ध हुनुभएको छ। सो यसमै आधारित रहेर चाहिँ हामी कुराकानी अगाडि बढाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दा।
नमस्ते।
Welcome to Bairakhari TV.
Thank you वर्षाजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
जस्तै मैले भर्खरै भने, पछिल्लो समय चाहिँ नेपाल आइडलको सिजन फोर्थमा जजको रूपमा आबद्ध हुनुहुन्छ। भर्खरै विराटनगर अडिसन सकाएर आउनुभयो। सो कस्तो हुँदैछ, कस्तो प्रतिभाहरू आउँदै हुनुहुन्छ?
एकदमै राम्रो छ हुन्छ नि। अब योचोटि कोभिडले गर्दाखेरि धेरै ठाउँमा हामीले फिजिकल अडिसन चाहिँ गर्न पाएनौँ होइन। पहिला डिजिटल अडिसनबाट छानिएर चाहिँ पूर्वको लागि विराटनगर, अनि बिचको मिड वेस्टर्नको लागि पोखरा र पश्चिमाञ्चलको लागि नेपालगञ्ज छ, अनि त्यसपछि काठमाडौँ छ। सो चारवटा ठाउँमा हामी जाँदैछौँ। एकदमै राम्रो रेस्पोन्स छ हुन्छ नि। राम्रो राम्रो हुन्छ नि धेरै। अब त्यहाँ विराटनगरमा हामीले हेर्दाखेरि माथि पहाड, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभादेखि हुन्छ नि अब पार्टिसिपेन्ट्सहरू आउनु भएको छ। सो भेराइटिज अफ पार्टिसिपेन्ट्सहरू छ हुन्छ नि, हामीलाई पनि रमाइलो लागिरहेछ।
सिजन वानमा पनि हजुरलाई चाहिँ
पहिलादेखि नै अलिकति कुरा भएको थियो, तर अब त्यो बेला मेरो आफ्नो व्यस्तताले गर्दाखेरि म अब किन भन्दाखेरि कार्यक्रम मैले लिइसकेको थिएँ कतिवटा हुन्छ नि, र अब आइडलमा इन्भल्भ भइसकेपछि एउटा निश्चित समय त्यसलाई दिनुपर्ने हुन्छ आइडललाई। सो त्यो कारणले गर्दाखेरि मैले अलिकति भ्याएको थिएन, अनि बिचमा त्यो टेक्निकली अलिकति समस्या भएको थियो। अनि तर अब अहिले आइसकेपछि चाहिँ हाम्रो अलिकति अगाडिदेखि नै कुरा भएको थियो हाम्रो आइडल परिवारसँग चाहिँ, हाम्रो एपी वानसँग। त्यसपछि अनि मैले त्यसपछि चाहिँ ल योचोटि चाहिँ म अलिकति अगाडिदेखि नै टाइम म्यानेज गर्छु भनेर सो योचोटि चाहिँ इन्भल्भ भएको छु म पनि।
जस्तै नेपालमा पछिल्लो समय फ्रेन्चाइज सोहरू आउँदैछ होइन, बढ्दैछ, जस्तै अब लिटल च्याम्प पनि आउँदैछ, थुप्रै आइरहेछ। कस्तो लाग्छ हजुरलाई यो फ्रेन्चाइजी सोजहरू आफ्नै मौलिक हुनुपर्छ या यस्तो आउनु ठिक हो नेपालको लागि पनि?
हजुर, अब मैले भन्दाखेरि चाहिँ अब भनौँ न, नेपालमा धेरै वर्ष अगाडि प्रतिभाको डबली भनेर सुरु हुन्थ्यो होइन, भएको थियो भनौँ न नेपालमा। त्यसले पनि धेरैजना ट्यालेन्ट्सहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएको थियो। अब अहिलेको परिवेशमा अब हामी अब ग्लोबल वर्ल्डको कुरा गर्छौँ, सो त्यसले गर्दाखेरि म चाहिँ अब एक तरिकाले अब कुनै पनि चिजको गुड एन्ड ब्याड भइहाल्छ होइन, दुईवटा पक्ष हुन्छ। तर मैले चाहिँ अब राम्रो पक्ष हेर्दाखेरि चाहिँ हाम्रो पालामा हामीलाई यति सजिलो थिएन भनौँ न त्यो आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नको लागि। तर अब अहिलेको जेनेरेसन्सहरूले अब यो फ्रेन्चाइजी सोजहरू मात्रै होइन कि युट्युबदेखि लिएर अहिलेको प्रविधिको विकासले चाहिँ तपाईँ कुनै channel, radio channel or television channel, कुनै पनि मिडिया नभए पनि तपाईँ आफै स्वयंले पनि गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ पोजिटिभ देखाएको छु, किन भन्दाखेरि एउटा नर्मल भनौँ न सिकिरहेको मान्छे अथवा एउटा राम्रो प्रतिभा भएको मान्छेले आफूलाई दुनियाँ सामु प्रस्तुत गर्नको लागि पाउने एउटा मञ्च हो यो होइन। सो यसलाई मैले भन्छ नि सकारात्मक रूपमा नै लिएको छु। र अब कतिजनाले राम्रो पनि गरिरहनु भएको छ भनौँ न, किन भन्दाखेरि सबैसँग त्यो खालको पैसा अथवा त्यो खालको सोच अथवा त्यो खालको पहुँच छैन होला होइन, तर उहाँहरूलाई चाहिँ यो प्लेटफर्म्सहरूले चाहिँ अलिकति ठाउँ दिइरहेछ।
जस्तै उनीहरूलाई प्लेटफर्म पाइरहेछ, राम्रो प्रतिभा छानेर विजेता हुन्छ नि त, टाइटल जित्छन् पनि उहाँहरूले। तर त्यसको केही वर्ष चाहिँ यता टुरहरूदेखि हुन्छन्, तर केही वर्षपछि चाहिँ हराउने गर्छन् नि त।
यो चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँले मै सँगसँगैको आर्टिस्टहरू कतिजना याद गर्नुभएको छ होइन, कतिजना विदेश गइसक्नुभयो, कतिजना आफ्नै व्यवसायतिर गीत सङ्गीत छोडेर उ गर्नुभएको छ। त्यो चाहिँ मान्छेमा भर पर्छ। त्यसकारण त्यो जो कन्टेस्टेन्ट छ अथवा जो चाहिँ विनर छ अथवा जो आर्टिस्ट छ उसले चाहिँ आफूलाई कसरी अगाडि बढाउँछ हुन्छ नि होइन। म एक दुई वर्ष गाउँछु त्यसपछि छोडिदिन्छु भन्नेहरू धेरैजना, तर अब त्यसैलाई होइन म असफल भयो भने पनि म कोसिस गर्छु, मेरो यो हो, म लामो बाटो जानुपर्छ भन्ने खालको भयो भने मलाई लाग्छ हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मान्छेमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा है। तपाईँले एउटा त्यो भनौँ न नाम पाउनुहुन्छ, त्यसपछि त त्यसलाई अरू पलिस गर्ने काम त तपाईँको हुन्छ नि त होइन। सो अब त्यसमा चाहिँ मलाई लाग्छ अब कतिपय चुकिरहनु भएको छ होला हुन्छ नि, उहाँहरूको अब केले हो?
जस्तै करियरमा यसमा अप एन्ड डाउन्स हुन्छ भन्नुभयो होइन, अहिले सङ्घर्ष धेरै हुन्छ, यसलाई धैर्यता चाहिन्छ भन्नुभयो।
त्यो अभियसली त्यो त चाहिन्छ, हरेकमा छ, तपाईँको हरेक क्षेत्रमा छ त्यो।
तपाईँको आफ्नै सङ्घर्षको दिनहरू सम्झिँदा कस्तो?
मलाई रमाइलो लाग्छ भनौँ न, सायद त्यो दिनहरू नभएको भए तपाईँ र म यसरी गफ गर्दैन थियौँ होला जस्तो लाग्छ, हुन्छ नि। मैले पनि तर सुरु गर्दाखेरि सोचेको थिइनँ कि म लामो यत्रो बाटोसम्म जान्छु होला भनेर। तर मैले गर्दै गइसकेपछि सिक्दै सिक्दै एउटा कस्तो हुँदो रहेछ भन्दा तपाईँको स्विमिङ सिक्नको लागि तपाईँले जति पढे पनि तपाईँ जबसम्म पानीमा हाम फाल्नुहुन्न तबसम्म सिक्नु नहुने रहेछ। म्युजिक पनि त्यस्तै रहेछ। मैले पनि त्यही गर्दै गएँ, एक एकवटा गर्दै गएँ। अनि म कहिले पनि त्यो भनौँ न हिट फ्लप या यो त्यो भन्दा पनि होइन, एउटा राम्रो म्युजिक गर्नुपर्छ, कुनै राइट टाइममा आउँछ त्यो रेकग्नाइज हुन्छ, हुन्छ नि। ढिलो होला चाँडो होला, कुनै बेला तुरुन्तै रिजल्ट आउला, कुनै बेला अलिकति ढिलो होला, तर मेरो काम भनेको गीत गाउने हो, हुन्छ नि। मैले आफूलाई पुस गरिरहनुपर्छ, डिफ्रेन्ट खालको गीतहरू, हाम्रो सोसाइटी, हाम्रो कल्चर, अहिलेको परिवेश के छ त्यसलाई टच गर्न सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब त्यो प्रोफेसनल र पर्सनल भन्ने लाइनै छैन क्या, मिचिरहेको हुन्छ एक अर्कातिर, हुन्छ नि। नत्र प्रोफेसनललाई अलि अलग, पर्सनललाई अलि अलग गर्ने कोसिस गर्छु म। अनि तर पछि मिक्स म्याक्स मिक्स म्याक्स हुँदै हुन्छ नि। अब सुतिरहेको बेला पनि तपाईँको राति 12 बजे दुईवटा लाइन आउन सक्छ होइन, उठेर त्यसलाई गिटारमा एकछिन बसेर रेकर्ड गरेर होइन, अब बिर्सेला पछि भन्ने हिसाबले त्यसरी गर्नुपर्ने हुन्छ। सो त्यो भएकोले गर्दाखेरि चाहिँ अब त्यही चिज त्यो भनौँ न, एउटा घरको जग बलियो भयो भने घर बलियो हुन्छ भन्छ नि। सो त्यही दिनले गर्दाखेरि आज म अझ राम्रोसँग गर्ने कोसिस गरिरहेको छु जस्तो लाग्छ मलाई।
जस्तै कुनै त्यो ब्रेकडाउनको धेरै मोमेन्ट होला, कुनै चाहिँ तपाईँलाई अहिले पनि याद आउँछ त्यो दिन चाहिँ यस्तोसम्म नि भएको थियो है भन्ने?
अब मेरो लाइफमा छ त्यस्तोहरू होइन, हुन्छ नि। अब म्युजिक छोड्छु भनेर चाहिँ मैले कहिले पनि सोचिनँ होइन। एउटा कस्तो भयो भन्दाखेरि जस्तो गाह्रो परिस्थिति हुँदाखेरि पनि म्युजिकले मेरो साथ छोडेन क्या होइन। र मैले म्युजिकबाट जुन कमाएको एउटा वेल विसर्सहरू, एउटा शुभचिन्तकहरूको, उहाँहरूको प्रेयर्सले मलाई अझ जोगाइदियो जस्तो लाग्छ, हुन्छ नि। किन भन्दाखेरि सायद मैले मनबाट राम्रो गर्ने कोसिस गरेको थिएँ, सायद त्यसले गर्दाखेरि हो कि जस्तो लाग्छ, हुन्छ नि। अनि अब अहिले आएर सम्झिँदाखेरि सायद मेरो लाइफमा जुन मैले मेरो आफ्नो भोगेर आएँ, मैले त्यो नभोगेको भए म यतिको स्ट्रङ, यतिको क्लियरली बोल्ने, यतिको प्रष्ट कुरा हुन्छ नि बुझ्ने हुन्न थिएँ होला। सायद त्यो जीवनको भोगाइ हो जस्तो लाग्छ, हुन्छ नि। अनि अब भनौँ न, बाटो सिधा हुँदैन, उकाली ओह्राली हुन्छ, घुम्ती हुन्छ, कहीँ जाँदा जाँदै पनि दुर्घटना भइदिन सक्छ। तर तपाईँलाई दुर्घटनामा चोटपटक मात्रै लाग्यो भने तपाईँ फेरि अगाडि यात्रा बढाउन सक्नुहुन्छ। सो मलाई लाग्छ मेरो मात्रै होइन, सबैको लाइफ त्यस्तै हो जस्तो लाग्छ, हुन्छ नि। त्यो अरूको हेरेर नबुझ्ने रहेछ, आफ्नैले चाहिँ हुन्छ नि, आफूलाई जब परिसकेपछि चाहिँ ए अँ होइन ल अब यो गर्नुपर्छ भनेर। अनि त्यो बेला चाहिँ एउटा के चाहिन्छ भन्दाखेरि तपाईँले राइट डिसिजन गर्नुपर्छ, हुन्छ। तपाईँको अगाडि दुईवटा बाटो हुन्छ, यही बाटो जाने कि अर्को बाटो जाने, अब म आफूलाई कता लान्छु भन्ने। सो त्यहाँनिर एउटा राइट डिसिजन गऱ्यो भने मलाई लाग्छ अप्ठ्यारो छैन, हुन्छ नि।
त्यो डिसिजन लिन एकदमै गाह्रो पनि हुन्छ फेरि।
त्यो त अब आफूले लिनु पऱ्यो, तपाईँको अस्तित्व हराउँछ भने त त्यतातिर लाग्नै भएन होइन। सत्यता के हो, सत्य के हो त्यो खोज्नु पऱ्यो, तपाईँ आफू के हो वास्तविक रूपमा। किनभने हामीले संसारलाई जति ढाँटे पनि राति सुत्ने बेलामा हामी हामी हुन्छौँ क्या होइन। हामीले गरेको कुनै पनि एउटा मिस्टेक छ भने त हामीलाई रियलाइज भइरहेको हुन्छ, यदि मान्छे हो भने है। म मेरो बुझाइमा चाहिँ, र मलाई चाहिँ रियलाइज भएको थियो। त्यसपछि मैले हुँदैन यो चिजहरू, कतिपय चिजहरू मैले मेरो जीवनको आनी बानीदेखि लिएर मेरो लाइफस्टाइलदेखि लिएर म जुन सोचले अगाडि बढिरहेको थिएँ त्यो सोच मैले परिवर्तन गर्नुपर्छ हुन्छ नि भन्ने हिसाबले मैले आफूले त्यसरी अगाडि बढाएँ आफूलाई चाहिँ।
जस्तो अस्तित्वको कुरा भयो, कहिले कुनै जीवनको कुनै मोडमा मेरो अस्तित्व हराउँदै गएको छ है यो सिङ्गिङ फिल्डमा, या म अलिकति म आफै नै यसबाट हराउँदै गएको छु भन्ने कहिले फिल भएको छ दाइलाई?
त्यस्तो त हराउने त भएको छैन, तर एउटा के भन्दाखेरि तपाईँ गर्दै गइसकेपछि एउटा के हुँदो रहेछ भन्दा लाइफमा एउटा नेम फेम तपाईँले कमाइसकेपछि what next भन्ने हुँदो रहेछ। सो एउटा स्टेजमा म त्यो स्टेजमा थिएँ, किन भन्दा त्योभन्दा अगाडिको मैले देखेको थिएन क्या, त्यो मेरो दिमागमा आएको थिएन त्यो बेलामा, अब म आफूलाई कसरी अगाडि बढाउँछु भनेर चाहिँ होइन। अनि किन भन्दाखेरि अब यसो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि नर्मली धेरैको करियर स्प्यान 5-10 वर्ष हुने रहेछ धेरैमा होइन। अनि मैले त्योभन्दा बेसी गुजारिसकेको थिएँ। अनि अब के त भन्दाखेरि त्यो एउटा भनौँ न डाइलेमा जस्तोमा चाहिँ म एकचोटि परेको थिएँ हुन्छ नि, अब के त होइन गरिरहेको छु, अब कहिलेसम्म यो म्युजिक यतिकै गरिरहने भन्दाखेरि अनि पछि रियलाइज भयो मलाई केही समयपछि, होइन मेरो काम भनेको त्यही रहेछ हुन्छ नि, मैले आफूले म्युजिक गरिरहनुपर्छ हुन्छ नि। अनि म्युजिककै फर्महरू छ, म्युजिकलाई अब बुझ्नलाई त हेर्नु एकदमै यो 7 जुनीले पनि पुग्दैन जस्तो लाग्छ मलाई होइन। तर त्यसको एउटा सानो थोपा बुझ्नको लागि हुन्छ नि आफूलाई त्योभित्र समाहित गर्नुपर्छ जस्तो लागेर फेरि म अनि हुन्छ नि होइन यसलाई हल्का रूपमा लिनु हुँदैन हुन्छ नि म्युजिकलाई, किन भन्दाखेरि यो एउटा पावरफुल माध्यम हो भनौँ न कुराहरू एक्सप्रेस गर्नको लागि भन्ने हिसाबले मैले त्यसरी अगाडि बढाएँ।
स्टार्टिङमा एकदमै चर्चित भइराख्नु भएको थियो, तपाईँको गीतहरू हिट हिट भइरहेको थियो, बिचमा चाहिँ अलिकति त्यो डगमगाएर आरजिङतिर त्यसपछि लाग्नु भयो होला?
होइन होइन, म पहिला 2052-53 सालमा फर्स्ट गीत रेकर्ड गरेको थिएँ, एकदमै झुर भएको थियो त्यो गीत, सुपर फ्लप। त्यसपछि म काम गर्ने सिलसिलामा रेडियो सगरमाथामा काम गरेँ। रेडियोमा काम गरेकोले चाहिँ त्यो मेरो म्युजिकलाई मर्न दिएन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ मैले आफूले म्युजिक क्लासेसहरू पनि लिन थालेको थिएँ, गिटार क्लासेसहरू। अनि त्यसपछि तपाईँको अब सङ्गत म्युजिसियन्सहरूसँग भयो, स्टुडियो जाने, अनि भनौँ न स्टुडियोमा आउने म्युजिसियन्सहरूसँग, सो त्यसले मेरो आफ्नो म्युजिकलाई पनि बचाइराख्यो। अनि त्यसपछि चाहिँ मैले रेडियोमा काम गर्न थालिसकेपछि चाहिँ फेरि अनि गीत रेकर्ड गरेँ खासमा। अनि त्यसपछि चाहिँ अनि पपुलर भएको म खास।
भनेपछि फर्स्ट गीत चाहिँ
फर्स्ट गीत सुपर फ्लप गीत हो। मैले भने नि मैले जीवनको सुरुवातमै असफलताबाट सुरु गरेको हो मैले। त्यसले गर्दाखेरि पनि मलाई हुन्छ नि सानोतिनो चिजले असर गर्दैन। किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो एउटा माकुरा तपाईँको तल झर्छ उसको आफ्नो जालो बनाउने बेलामा, तर पनि उसले फेरि कोसिस गर्छ कि सो नेचरमै छ यसो अब्जर्भ गर्दाखेरि होइन। अनि मैले पनि त्यही अब नत्र भने मैले गिभअप गरिसकेको हुन्थेँ पहिल्यै होइन। अब गऱ्यो दुई तिनवटा गीत गऱ्यौँ हामीले, तर राम्रो भएन त्यो बेलामा। अब अहिले आएर यसो एनालाइसिस गर्दाखेरि होइन त्यो बेला हाम्रै स्वरमा पनि कमी थियो, शब्दमा कमी थियो, सङ्गीतको ज्ञानमा कमी थियो। मैले आफूले इमान्दार भएर अहिले भन्नुपर्दा हामीमै त्यही कमी थियो। तर बिस्तारै अलिकति अभ्यास गर्दै अलिकति सिक्दै गइसकेपछि अनि जहाँबाट मैले मेरो संसार तिमी नै हो भन्ने गीत फर्स्ट रेकर्ड गरेँ, त्यो गीतबाट चाहिँ त्यसपछि मैले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। अनि अब यो एउटा के हुँदो रहेछ भन्दाखेरि तपाईँको कहिले पनि गीत यस्तो हिट हुन्छ भनेर पनि गरेको होइन। हेर्नु यो एउटा राइट टाइम राइट प्लेस है, अनि राइट म्युजिक पनि होला सायद, त्यो बेला सबै चिज जुरेको होला, अनि त्यो भएकोले गर्दाखेरि अब गरेको चिजहरू भयो होइन। अनि अब काम गर्दै जाँदा कहिलेकाहीँ आफूले अब सोचेको गीतको टर्नओभर त्यति साह्रो राम्रो भएको हुँदैन, कुनै आफूले सोचेभन्दा बेसी हुन्छ होइन। अब यो चाहिँ थाहा हुन नसक्ने रहेछ कि कुन के हुन्छ भनेर, तर आफूले चाहिँ इमान्दार प्रयास चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि।
ठ्याक्कै दसैँको नजिक नजिकमा छौँ, दसैँ भन्ने बित्तिकै हजुरको दसैँ तिहार गीत एभरग्रिन गीतै हो कि हरेक पटकको दसैँमा त्यो गीत गुन्जिन्छ नै हरेकको घर घरमा होइन। सो त्यही दसैँ तिहार गीतमै दर्शकले अबको दसैँ पनि चित्त बुझाउनु पर्ने हो कि?
त्यो दसैँको गीत जस्तो त अर्को बन्दैन हेर्नु अब होइन। त्योभन्दा पछाडि पनि मैले दुईवटा खालको, यो चाहिँ अलिकति विदेशमा, किन भन्दा यो चाहिँ मेरो आफ्नो पनि भावना थियो, सायद यो 2007-8 तिर मलाई भावना आएको, यो अमेरिकामा हामी टुरमा हुँदाखेरि हामीले दसैँ मिस गरेका थियौँ। अनि कतिपय त्यस्तो दसैँहरू हुन्थ्यो कार्यक्रमले गर्दा परिवारसँग मनाउनु पाउँदैन थियो। अनि रवि श्रेष्ठ भन्ने साथीलाई मैले लेख्न लगाएको थिएँ, मसँग अलिकति धुन थियो, थोरै अलिअलि शब्दहरू थियो, अनि उसले लेखिदिएको हो होइन। त्यसपछि मैले दुईवटा गीत गरेँ अरू दसैँवाला पनि। त्यसमा चाहिँ एउटा चाहिँ अलिकति ह्याप्पी खालको गीत छ, अर्को चाहिँ एउटा बच्चाहरूको अब अहिले चङ्गा हराइसक्यो, लट्टाइ होइन, तपाईँको रोटी पिङ अथवा लिङ्गे पिङ होइन, लङ्गुर बुर्जादेखि लिएर त्यो सबै चिज हराइसक्यो अहिले होइन। अनि त्यो भएकोले गर्दाखेरि अब त्यो एउटा आफ्नो स्मृतिमा भएको एउटा चिज चाहिँ बच्चाको कुरा सम्झेर पनि मैले 2 वर्ष अगाडि 2019 मा छोरीसँग त्यो गीत गराएको थिएँ। र अनि अब चाहिँ अब दसैँसँगको गर्ने मसँग मेटेरियल छैन, अब कि त कुनै त्यस्तो आउनु पऱ्यो होइन, नत्र भने त अब त्यो पुरानो जुन चाहिँ दसैँ गीत छ तपाईँको, त्यो हामीले लगभग 2010 or 11 मा रिलिज गरेका थियौँ होइन। अब यही गीतमा पनि हुन्छ, यो गीत हामीले रेकर्ड गर्दा पहिलो वर्ष कसैलाई पनि थाहा थिएन होइन। रेकर्ड गरेर हामीले जब त्यो युट्युबमा रिलिज गरेका थियौँ कसैलाई पनि थाहा थिएन, 11मा पनि थाहा भएन, 12मा पनि थाहा भएन, 13मा पनि भएन, 14देखि अलिअलि नोटिस हुन थाल्यो होइन। तपाईँको 16 17तिर आउँदादेखि त यस्तो भयो कि एन्थमै भयो क्या यो अब। अनि यसबाट पनि मलाई चाहिँ आफूलाई के लाग्यो भन्दा साँच्चीकै मनले गऱ्यो भने अब यो गीत हामीले एकदम त्यो ठुलो एकदम ब्याङ हुन्छ भनेर पनि गरे होइन, तर अब एउटा भावना के भन्दा हाम्रो देशको हरेक एउटा या दुईवटा घरको एकजना दुईजना विदेशमा हुनुहुन्छ, अथवा मान्छे कामको सिलसिलाले म जस्तै मान्छेहरू पनि होला, त्यो जस्तो तपाईँको पनि, तपाईँ पनि जर्नलिजममा हुनुहुन्छ, तपाईँले पनि दसैँ तिहार भनेर छुट्टी पाउने भन्ने हुँदैन, पालो मिलाउनुपर्छ होला, यो वर्ष तपाईँ बस्ने अर्को वर्ष अर्को बस्ने भन्ने होइन। सो अनि अब आर्मी पुलिसको मान्छेहरू अथवा अरू हुनुहुन्छ, सो कतिजनाले त्यो दसैँ मिस गर्छ। अनि मैले चाहिँ एउटा के कुरा महसुस गरेँ भन्दा तपाईँ दसैँ मनाउनु त जहाँ पनि सकिन्छ आजभोलि होइन। अब अहिले भर्चुअल माध्यमबाट पनि सजिलो भएको छ। तर तपाईँ आफै जन्मेको ठाउँ, आफ्नो परिवेश, आफ्नो परिवारसँग त्यो एउटा माहौलमा मनाउन पाउँदाको मजा चाहिँ अर्कै हुने रहेछ क्या, अझ आफ्नो देशमा भनौँ न। सो अनि त्यही भावनालाई गरेर चाहिँ हामीले गरेको गीत थियो त्यो होइन। अहिले तपाईँसँग अहिलेसम्म गफ गरिरहँदाखेरि चाहिँ सायद अब अर्को क्रिएट हुनको लागि चाहिँ अप्ठ्यारै होला जस्तो लाग्छ।
हजुर, आफै चाहिँ सुन्नुहुन्छ कि नै दसैँ तिहारमा यो गीत?
म होइन, कता कता जाँदाखेरि त बजिरहेको हुन्छ नि त होइन, तपाईँको अब सपिङ मल सलतिर जाँदाखेरि यताउता प्रायः गाडीमा खुसी लाग्छ आफूलाई, एकदमै खुसी लाग्छ नि।
दसैँ भन्ने बित्तिकै सम्झिने कुरा सोध्नु पर्दा एउटा के दसैँ भन्ने बित्तिकै के आउँछ हजुर?
एउटा त भेटघाट नै हो, पारिवारिक भेटघाट। किन भन्दाखेरि अब अहिले त हेर्नु, अब तपाईँलाई मासु खानको लागि हरेक हप्ता पाउँछ होइन, पहिला जस्तो दसैँकै बेला खसी काट्ने भन्ने छैन। नयाँ लुगा पनि आजभोलि होइन अनलाइन अर्डर गर्ने बित्तिकै आइहाल्छ होइन। अनि अब त्यसले गर्दाखेरि अब तर भेटघाट चाहिँ भर्चुअली भए पनि पर्सनल रूपमा सँगै परिवारसँग बस्ने जुन माहौल छ एउटा त्यो चाहिँ बहाना दसैँको भएको छ हुन्छ नि। कम्तीमा त्यो दसैँ भन्ने चिजले चाहिँ त्यो चिजलाई अझै जोगाइदिइरहेको छ जस्तो लाग्छ। म चाहिँ एकदम प्लस पोइन्ट चाहिँ यसको त्यो हेर्छु हुन्छ नि। अब सांस्कृतिक रूपमा अरू एकदमै महत्त्व भएको चाड हो होइन, तर मेजर चाहिँ मैले देखेको चाहिँ यो कुराले गर्दाखेरि चाहिँ मलाई लाग्छ हुन्छ नि, मेरो आफ्नो विचारमा चाहिँ यो अझ अझ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
जस्तै पप गायनमा हुनुहुन्थ्यो, पछि प्लेब्याकमा पनि त्यस्तै त्यत्तिकै जमिराख्नु भएको छ, त्यत्तिकै दर्शकले रुचाइराख्नु भएको छ। प्लेब्याकतिरको यात्रा कस्तो रह्यो? जस्तै प्लेब्याक र आफ्नै गीत निकालेर आफ्नै आउँदा चाहिँ कस्तो, दुईमा फरक के छ, कुनमा बढी रमाउनुहुन्छ अलिकति?
अब म चाहिँ एउटा त्यो देङ स्याओपिङले भनेको थिएँ क्या, बिरालो कालो होस् कि सेतो त्यसको काम भनेको मुसा मार्ने हो भनेर भन्थ्यो क्या होइन। म पनि एउटा एज अ सिङ्गर भएकोले गर्दाखेरि अब सुरुमा अलिकति वेस्टर्न भनौँ न पप म्युजिक, अलिकति वेस्टर्न ओरिएन्टेड म्युजिकबाट प्रभावित थियौँ। हुन त म विराटनगरको मान्छे, हिन्दी गीतहरूबाट पनि एकदमै म खुब किशोर कुमारको गीतहरू सुन्ने गाउने मान्छे हो पहिलादेखि नै होइन। अनि म नेपाली भनौँ न सिनेमातिर गाउँछु होला भन्ने पनि लागेको थिएन मलाई, तर चाहना चाहिँ थियो। किन भन्दाखेरि म आफै पनि सिनेमाहरू हेर्ने मान्छे भएकोले गर्दा म चाहिँ भनौँ न मेरो आफ्नो गीतलाई जतिको मेहनत गर्छु त्यस्तै नै गर्छु खासमा। अब पहिला त मैले एज अ कम्पोजर सुरु गरेको थिएँ नेपाली फिल्महरूमा होइन, मेरो एउटा साथी छ भन्नेबाट। धेरै वर्ष अगाडि लक्ष्य भन्ने सिनेमामा सायद मलाई लाग्छ नेपालको सम्भवतः त्यो पहिलो OST original sound track हुनुपर्छ, फिल्ममा चाहिँ गीत नभएको, तर तपाईँको प्रमोसनको लागि मनोज पण्डितले बनाउनु भएको थियो त्यो सिनेमा। त्यो फिल्म मैले गाएको थिएँ धेरै वर्ष अगाडि, त्यो लगभग 59-60 सालतिर नै होला हो, यो पनि 60-61 यस्तैतिर हो। अनि त्यसपछि बिचमा मेरो ग्याप भएको थियो, अनि मैले मेरो एउटा साथी छबाट चाहिँ एज अ कम्पोजरको रूपमा सुरु गरेँ। अनि त्यसमा तर मैले एउटा त्यो के हो माया हो भन्ने गीत गाएँ जुन धेरैले मन पराउनु। त्यसपछि मैले लगभग 15-20वटा फिल्ममा एज अ कम्पोजर काम गरेँ, अरूलाई पनि गीत गाएँ, आफूले पनि गाएँ। अनि फेरि अनि मलाई एउटा के भन्दाखेरि अलिक मोनोटोनस भयो, किन भन्दाखेरि एउटा आइटम, एउटा रोमान्टिक नम्बर, अनि एउटा अलिकति तपाईँको सेमी क्लासिकल, अलिकति स्याड सङ, यो तिनवटा भयो भने नेपाली सिनेमालाई पुग्ने टाइपको भयो, टाइपको त्यो एउटै टाइप कास्ट जस्तो भयो। अनि मैले त्यसपछि फेरि अनि म अलिकति आफूले रेस्ट लिएँ हुन्छ नि, किनभने मलाई त्यो रेगुलर काम गरे जस्तो भयो भने रमाइलो लाग्दैन। अनि तर पछि अनि फेरि अनि प्रेम गीत भन्ने चलचित्रबाट फेरि अनि त्यसपछि मैले फेरि गाउन थालेँ। अनि त्यसपछि अरूको सङ्गीतमा गएको छु। त्यसपछि सायदै मैले कम्पोज गरेँ होला, मलाई कम्पोज गर्दिनँ भनेर कोही आउनु भने पनि म कम्पोजरहरू रिफर गर्छु पऱ्यो, यो फल्नासँग गर्नु यो होइन। किन भन्दाखेरि फिल्मको कम्पोजिसनको लागि अलिक धेरै तपाईँको सजिलो पनि छ, अप्ठ्यारो पनि छ। फिल्मको गीत गर्दाखेरि एउटा सिचुएसन हुन्छ, तपाईँको दुईवटा घटनालाई एउटा पुल जस्तोको काम गर्छ गीतले। एउटा सिचुएसन हुन्छ, अब तपाईँको रोमान्टिक भएन, ल भर्खर केटा र केटीको लभ परेको छ, अब त्यो सिचुएसनमा गीत सुरु भयो भन्ने हुन्छ, त्यो भयो भने तपाईँले त्यतिमै गीत गर्नुभयो भने हुन्छ होइन। अनि त्यो सिचुएसन हुन्छ, सजिलो पनि हुन्छ। तर अब कस्तो भन्दा शब्ददेखि लिएर सबै चिज मलाई चाहिँ एउटा के एक्सप्लोर गर्न मन लाग्यो भन्दा नेपालमा राम्रो कम्पोजरहरू पनि हुनुहुन्छ, मैले त आफ्नो तर्फबाट काम देखाइसकेको छु होइन। सो मलाई पनि अलिकति फरक म देखियौँ भन्ने चाहना हो। त्यसले गर्दाखेरि मैले अर्को कम्पोज गाउँदाखेरि सायद त्यो फ्लेभर आउँछ कि होइन, अथवा म उसको टाइपको म्युजिकमा चाहिँ म आफूलाई ब्लेन्ड गर्ने कोसिस गर्छु हुन्छ नि, ताकि नयाँ सुनियोस् मान्छेलाई भन्ने हिसाबले। त्यसले गर्दाखेरि चाहिँ अनि भनौँ न अब अहिले चाहिँ म त्यसरी काम गरिरहेको छु अरूको कम्पोजिसन्सहरूमा प्रायः धेरै हुन्छ नि। किन भन्दाखेरि मैले आफूले कम्पोज गर्दाखेरि चाहिँ म अलिक टाइम लगाउँछु, फेरि मलाई अलिक सोच्नुपर्छ हुन्छ नि, मलाई एउटा शब्द खोज्नको लागि कहिलेकाहीँ 6 महिनै लाग्दैन सक्छ।
त्यसो भए त फिल्ममा त डेडलाइन हुन्छ।
त्यो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि फेरि अब अहिले अरू कम्पोजरहरू राम्रो पनि हुनुहुन्छ होइन। अनि मैले भने नि, मैले पनि आफ्नो एउटा अर्को त्यो साइड चाहिँ एक्सप्लोर गर्ने कोसिस गरिरहेको छु कि म कति कतिसम्मको अथवा के खालको गीतसम्म गाउन सक्दो रहेछु भन्नेमा हुन्छ नि।
जस्तै हरेक प्लेब्याक सिङ्गरलाई चाहिँ एउटा सोध्नै पर्ने भन्ने कि अब त्यो क्वेसन आउँछ नै कि, जस्तै गीत गाउनुहुन्छ, गीत हिट हुन्छ, तर फिल्मको अनि एक्टर एक्ट्रेसको पर्दामा जो छ उहाँहरूको नामबाट त्यो गीत चिनिन्छ नि त है।
हजुर। ओके, होइन, अब यो कस्तो छ भन्दाखेरि यो अब चलिआएको परिपाटी हो, तर अब यदि कोही बुझ्ने हुनुहुन्छ भने उहाँहरूले खोज्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन। नत्र भने त अब अहिलेको कतिपय जेनेरेसनलाई त तपाईँले अगाडि जे दिनुभयो, कतिपय गीत हुन्छ सिङ्गरको नाम थाहा हुँदैन होइन, उहाँहरूले स्क्रिनमा जे देख्नुभयो त्यसैलाई नै उहाँहरूले सोचिरहनु भएको हुन्छ। सो अब यसमा it's not a big deal जस्तो लाग्छ। अब यो चलिआएको हो होइन, जसले थाहा पाउन खोज्छ उसले थाहा पाइहाल्छ हेर्नु होइन। अनि अब यसलाई चाहिँ मैले टेक it easy ल्याएको छु, यो यस्तै छ अब, किन भन्दाखेरि प्लेब्याक सिङ्गिङको अर्थ पनि त्यही हो, पछाडि बसेर हामी अरूको लागि आवाज दिन्छौँ होइन। सो अब त्यसले गर्दा फ्रन्टमा उहाँहरू देखिने हुन्छ। सो अब यो भनौँ न नर्मली भारत र यहाँ हो खासमा, हाम्रो साउथ एसियामा अलिकति होला, अब त्यो परिपाटी त्यही छ, त्यही भएर प्लेब्याक सिङ्गिङ भन्ने होला जस्तो लाग्छ मलाई।
जस्तै तपाईँहरूले नवीन के भट्टराई, तपाईँ दिपेश किशोर भट्टराई, थुप्रैले चाहिँ त्यो टाइमको गीतहरू अहिलेसम्म नि सुन्छौँ हामी होइन, अहिलेसम्म नि दर्शकलाई थाहा छ त्यो गीत, अहिलेसम्म एभरग्रिन गीतै भन्दा हुन्छ। तर त्यो पछि चाहिँ त्यो पप गायन नै अलिक सुस्तायो हो या गायकहरू नजन्मे हो कि के हो त?
होइन, यो कस्तो भयो भन्दाखेरि तपाईँको अहिले धेरै हाँगाबिँगा आयो, थुप्रै जनराको गीतहरू, पपबाटै पनि अझै हाँगाबिँगाहरू होइन। जस्तो अब मैले पछिल्लोमा देखेकोमा नितेश जङकुमार, स्वप्न सुमनहरूले आफ्नो तरिकाले गरिरहेछ हुन्छ नि। अनि विपुल छेत्रीको आफ्नै टाइपको छ एउटा होइन, मैले पछिल्लोमा सजन राजवैद्यले आफ्नै खालको गरिरहनु भएको छ होइन। सो अब यो अझ परिष्कृत हुँदै गइरहेछ क्या, तपाईँको अझ के भन्नु अझ मोडिफाई हुँदै गइरहेछ। अनि अब यो चाहिँ समयले गर्दाखेरि हो कि जस्तो लाग्छ है मलाई चाहिँ। अब किन भन्दाखेरि त्यो बेलाको परिवेश होइन, त्यो खालको प्रविधि अथवा त्यो खालको माहौल अनुसार त्यो गीतहरू थियो। अब अहिले आउँदाखेरि अब जेनेरेसन फास्ट फुड जेनेरेसन भइसकेको छ होइन, अनि सायद त्यो अब सुन्नेको लिसनर्सहरूको कान पनि अलिकति अर्कैतिर ट्युन भइसक्यो हो कि होइन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो बेला पनि त पप गीतले नेपाली म्युजिक बिगार्यो भन्थ्यो होइन। अनि अब त्यसले गर्दाखेरि अब अहिले आएर मैले यसो हेर्दाखेरि अब हुन्छ नि, अहिले नयाँ आउनेहरू हामीलाई कतिपयजना उनीहरूको गाउने शैली या त्यो चिजले हामीलाई अलिक अचम्म लाग्ला, ओहो के गाइरहेको, यस्तो त नहुनुपर्ने। तर मलाई के लाग्छ भन्दाखेरि अब हामीले जुन बेलामा त्यो नयाँ खालको गरेको थियौँ, अब उहाँहरूले पनि अहिलेको जेनेरेसन अनुसार त्यो गरिरहनु भयो होला जस्तो लाग्छ होइन। त्यस कारण अब परिवर्तन भइरहेको हुन्छ होइन। सो त्यसलाई अब पोजिटिभ वेमै लिनुपर्छ होइन। राम्रो चिज छ भने लामो टाइम जान्छ हेर्नु, मैले बुझेको चाहिँ त्यति हो। नराम्रो चिज छ भने एकछिन केही चमक धमक होला तर सकिन्छ।
जस्तै अब तपाईँले पनि गीत गाइराख्नु भएको छ, बिचमा केही हराउनु भएको त होइन, तर त्यो प्लेब्याक यताउति गर्दा नवीन के भट्टराई सबैले गाइराख्नु भएको छ अहिले पनि होइन, तर चाहिँ पहिलेको तुलनामा अलिकति
सिनारियो फरक छ अहिले हेर्नु। हाम्रो पालामा म्युजिक कम्पनी हुन्थ्यो, प्रमोसन गर्थ्यो, म्युजिक भिडियो अरूले गर्थ्यो। अहिले मलाई गीत लेख्नेदेखि लिएर म्युजिक भिडियो कस्तो बनाउँछु अथवा म च्यानलमा कहाँ रिलिज गर्छु र त्यसको हुन्छ नि प्रमोसनमा मैले के के गर्नुपर्छ सब आफैले गर्नुपर्छ। एकदमै न्युक्लियर हुँदै गयो। हाम्रो पालामा चाहिँ एउटा एल्बम 8वटा गीतको हुन्थ्यो, अहिले सिङ्गल्सको प्रचलन आइसकेको छ होइन। अनि त्यही मैले भने नि सायद अब हाम्रो पनि कमजोरी होला कि हामी टाइमसँग रिभाइभ गर्न नसकेको हो कि। अब हुन त अब जस्तो मैले मेरो पर्सनल कुरा गर्दाखेरि मैले आफ्नो लेभलमा मेरो दिमागले जानेको सुनेको बुझेको अनुसारको म्युजिक गरिरहेको छु होइन। अनि तर अब सायद अब समयको माग त्यस्तो छैन कि होइन, अथवा सुन्ने मान्छेहरू हुनुहुन्छ भने कम हुनुहुन्छ होला कि होइन, सायद त्यो कारणले होला। नत्र अब पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँको थोरै मिडियम्सहरू थियो होइन, तपाईँको 4-5वटा टिभी, 5-7वटा रेडियो, पत्रिकाहरू थियो। अब अहिले नै भन्नु न तपाईँको अहिले अब न्युज अहिले मलाई लाग्छ जहाँसम्म लाग्छ पछिल्लो समयमा हाम्रो यो पत्रिका जुन पढ्नुपर्ने पत्रिका हुन्छ त्यसको ऊ नै कम भइसकेको छ होइन, त्यसको ठाउँमा हाम्रो अनलाइनहरू धेरै आइसकेको छ। अझ अनलाइनबाट पनि अब अझ मान्छे भिडियोमा गइसकेको छ होइन। तपाईँको फेसबुकले न्युज दिइरहेको हुन्छ आजभोलि मान्छेलाई सूचनाको स्रोतको लागि। सो म्युजिक पनि त्यस्तै भएको छ जस्तो लाग्छ। टाइम परिवर्तन भएकोले गर्दाखेरि चाहिँ सायद त्यो हुन्छ नि हामीले जे गीतहरू गरिरहेछौँ त्यो गीत चाहिँ मान्छेहरूसँग पुर्याउन नसकेको हो कि जस्तो लाग्छ मलाई आफूलाई चाहिँ है।
जस्तै त्यो टाइममा हजुरको टाइममा चाहिँ गीत सुन्न पनि एल्बमै किनेर सुनिन्थ्यो होइन, नभए चाहिँ कुनै टिभी च्यानलमा त्यो गीत पप गीतहरूको प्रोग्रामहरू हुन्थ्यो, त्यो कुरेर बस्नु पर्थ्यो।
हजुर,
तर अहिले त युट्युबमा अहिलेको अहिले सुन्न सकिन्छ, हजारौँ पटक सुन्न सकिन्छ नि त है। सो युट्युबको यो पछिल्लो समय प्रविधिको विकास र अनि प्लस यसको नेगेटिभिटी पनि त छ नि होइन?
होइन, हरेक चिजको छ हेर्नु। एउटा अब कस्तो भयो भन्दाखेरि मान्छेसँग अप्सन्सहरू धेरै भयो। मैले अघि पनि भनेँ नि, यसले सजिलो पनि बनाइदिएको छ धेरैलाई कि तपाईँले अब पुरानो जुन खालको हामी मिडियामा हामी हुर्क्यौँ, जुन खालको एउटा प्रचलन थियो त्योबाट अलग छ अहिले, आफैले पनि गर्न सक्नुहुन्छ होइन। अनि अब यसको यही मापदण्ड भन्ने पनि छैन, तपाईँले म्युजिक भिडियो यो बनाउनुपर्छ, अब अहिले लिरिक्स भिडियो भनेर पनि हुन्छ होइन, या तपाईँले अडियो मात्रै पनि गरिदिनुहुन्छ। थोरै प्रविधिले एउटा के भयो भन्दाखेरि गीत सुन्नेबाट हेर्नेमा पुगिसकेको छ अलिकति होइन। सो अब त्यो सुन्नेहरू त हुनुहुन्छ नर्मली। अब आजभोलि प्रायः म आफै पनि मैले धेरैजना हेर्दाखेरि गीत सुन्ने भनेको ट्राभल गर्दाखेरि मात्रै हुन्छ प्रायः। गुड एन्ड ब्याड दुइटै छ हेर्नु। अब यो समय सँगसँगै परिवर्तन भएको छ, अब यो यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अब भर्सक म चाहिँ अनि के भन्छु भन्दाखेरि यसको नराम्रो पक्षलाई चाहिँ कम गर्दै लगेर राम्रो पक्ष जे छ होइन। अब अहिले भनौँ न, अब कुनै पनि विकट ठाउँमा केही घटना भयो, केही चिज भयो भने त्यो चिज चाँडै आइसा हुन्छ। अझ हामीले दृश्यमा पनि देख्न पाउँछौँ सायद। अब यो अहिलेको प्रविधि होइन, हात हातमा मान्छेको हात हातमा मोबाइल छ होइन। मोबाइलको कारणले गर्दाखेरि अब कनेक्सन हुनको लागि अब पहिलाको जस्तो यो यसरी खिच्नुपर्छ सर्ट अरू यो भन्ने टाइपको छैन होइन। तपाईँ र म अब अहिले स्टुडियोमा बसेर कुरा गरिरहेको छौँ, आजकल त बाटोमै हुन्छ नि, सोधाइ पनि अनेक खालको हुन्छ होइन। सो अब यो चेन्जेस आयो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म चाहिँ यसको पोजिटिभ पक्ष नै देखिरहेको छु, तर अब नेगेटिभ पनि छ, त्यसलाई चाहिँ कम गर्दै लानुपर्छ भन्ने मान्यता लाग्छ मा छु म चाहिँ हुन्छ नि।
पहिले त एल्बम अब कतिवटा बिक्री भयो त्यो अनुसार आर्टिस्टले कमाइ पनि त त्यो अनुसार हुन्थ्यो।
हजुर।
पछिल्लो समय चाहिँ रोयल्टीको चाहिँ टाइम टाइममा त्यो बहस भइरहेको छ, चर्किरहेको छ है। त्यसमा चाहिँ कसरी हेर्नु भएको छ, कसरी तपाईँहरूले चाहिँ कसरी त्यसमा आवाज उठाउनुपर्छ होला नि त मिलेर, आफ्नै लागि हो, सङ्गीत क्षेत्रको लागि हो, के गरिराख्नु भएको छ, कस्तो छ?
यो चाहिँ त्यही त, अब नेपालमा अब जतिजना त्यहाँ रोयल्टीतिर अथवा अरू जुन जुन संस्थाहरूमा हुनुहुन्छ, सङ्गीतसँगै नजिक भएकोहरू हुनुहुन्छ, अब उहाँहरूले गर्छु भन्नुहुन्छ तर खै भएको छैन क्या होइन। अब मैले नबुझायो यो चाहिँ, अनि म चाहिँ अलि टाढै छु यस्तो चिजबाट, म संस्थाहरू कहीँ पनि आबद्ध छैन। मलाई के लाग्छ भन्दाखेरि त्यहाँ भनेको चाहिँ अलि राजनीति गर्ने थलो हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। कामभन्दा पनि कुरा बेसी हो कि जस्तो, किन भन्दाखेरि अहिलेसम्मको हेर्दाखेरि त्यसले त्यही प्रुभ गरिरहेछ क्या, नत्र सायद सङ्गीतको मान्छेहरू त हामी अलि भावनात्मक हुन्छौँ, थोरै भए पनि अलिकति सिरियसनेस होला भनेको, तर त्यो मैले भेटाएको छैन खासमा। अनि अब त्यतातिरबाट त अब हुनुपर्ने हो होइन, भर्खरै मात्रै पनि नयाँ त्यो कार्य समिति बनेको छ क्यारे होइन। अब त्यसमा दिग्गज मान्छेहरू नै हुनुहुन्छ, पुरानो जो वर्षौँदेखि 30औँ 40औँ वर्षदेखि नेपाली म्युजिकमा इन्भल्भ भएर आफ्नो एउटा समय बिताइसकेको व्यक्तिहरू हुनुहुन्छ। सायद उहाँहरूको मनमा होला त्यो भोलि पर्सि सम्झिँदाखेरि त एउटा कालखण्डमा गएर एनालाइसिस हुँदाखेरि त कसले के गर्यो भन्दाखेरि त पक्कै पनि आउँछ, सबैलाई आफ्नो राम्रो होस् नै भन्ने चाहिरहेको हुन्छ होइन। अब त्यो छैन, बरु अहिले त्यो डिजिटल मिडियम्समा बरु आइट्युन्स या तपाईँको स्पोटिफाईदेखि लिएर यो अलिकति जुन प्लेटफर्म्सहरू छ यिनीहरूबाट चाहिँ धेर थोर, धेरै त नभनौँ, बाहिर बस्ने नेपालीहरूको कारणले गर्दाखेरि जसले नेपाली गीत सुनिदिनुहुन्छ, किनेर सुनिदिनुहुन्छ, अहिले पनि धेरैजना हुनुहुन्छ, उहाँहरूको कारणले चाहिँ अलिकति भए पनि हामीलाई टेवा पुगिरहेछ हुन्छ नि। युट्युबको अलिकति रेभेन्यू होइन, त्यसपछि त्यो डिजिटल प्लेटफर्म्सको रेभेन्यूहरूले चाहिँ अलिकति गरिरहेछ, नत्र अरू त छैन, अरू त छैन। यहाँबाट त खै अब होला भन्ने आशा गर्छु म, जे होस् उहाँहरूले गर्नुहोस्, मेरो चाहना पनि त्यही छ हुन्छ नि, साबित गर्नुहोस् आफूलाई हुन्छ नि। अब त्यो पदमा पुग्नु भएको छ होइन, अब त्यो पदमा पुगिसकेपछि आफूले गर्न सक्ने काम गरिदिनु भयो भने सबैले उहाँहरूलाई हुन्छ नि अब जय जयकार गर्छन् जस्तो लाग्छ मलाई त।
हजुर पक्कै। अब संस्थामा आबद्ध हुन चाहनुहुन्न भन्यो, तर पनि अब हजुरहरूले पनि त चासो राख्नुपर्ने कुरा हो नि त। अब अहिले त गीत गाइराख्नु भएको छ, पछि त्यो हुन्छ नि अहिले यति धेरै समय चाहिँ मैले सङ्गीत, नेपालको सङ्गीत क्षेत्रलाई दिँदा पछि आएर चाहिँ केही छैन हातमा।
मैले यो चाहिँ अब होइन, अब त्यो त्यहाँसम्मको प्रतिफल सोचेको छैन हेर्नु होइन। अनि म चाहिँ नर्मली जिस्केर भनेर आउँछु क्या, अब म्युजिकमा लागि छ, त्यस्तो धेरै पैसा कमाउन सकिएको छैन, ठिक छ सर्भाइभलको लागि भइरहेछ, भोलि अलिक ठुलो रोग लाग्यो भने त्यही लास्टमा तपाईँको पाइप साइप लगाएर यो नमस्ते मलाई सहयोग गर्नुहोस् भन्नुपर्छ। अनि त्यसमा हाम्रो नेपालीहरू मनकारी हुनुहुन्छ भनेर म जिस्केर आउँछु खासमा होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि नि अब त्यही त हुनुपर्ने हो होइन, अब भएको छैन। गभर्मेन्ट लेभलबाट या अब यो जुन अरू जुन संस्थाहरू छ म्युजिक हेर्ने त्यहाँबाट हुनुपर्ने हो, उहाँहरूले गर्नुहोस् भन्ने चाहना छ। अब अरू त त्योभन्दा बेसी अब म त्यहाँ छिरेको छैन हेर्नु होइन। अब मलाई कतिले भन्नुहुन्छ तपाईँ बाहिर बसेर त्यो भन्नुभन्दा तपाईँ आफै गएर त्यहाँ गर्नु न भन्छन्। अनि मैले भने म मेरो यता काम गर्नु कि म त्यहाँ गएर त्यो चिज गर्नु होइन। किन भन्दाखेरि त्यहाँ कोही मान्छे यदि म त्यो काम गर्छु भनेर जिम्मेवारी लिन्छु भनेर गएको छ भने उसले गर्नु पर्यो होइन। मैले गाएको गीतको बारेमा त म मेरो आफ्नो गीत सङ्गीतमै व्यस्त छु, म यता काम गरिरहेको छु होइन। अब मैले त्यहाँ गएर गर्नको लागि मैले आफ्नो सब चिज छोडेर जानुपर्छ, जुन अहिले म त्यसको लागि तयार छैन। किन भन्दाखेरि म यता काम गरिरहेको छु होइन। सो अब यदि कोही मान्छे चाहिँ त्यहाँ गर्छु भनेर गएको छ भने त उहाँहरूले गर्नुपर्छ नि त होइन।
तपाईँले झकझक्याउने काम गर्नुभएको छ तपाईँहरूले?
अब जति झकझक्याउनु पर्ने हो, जति भन्नुपर्ने हो त्यति त भइसकेको छ जस्तो लाग्छ। त्यही भएर अहिले पछाडि त अब भन्नै छोडिदिएको हो क्या खासमा होइन। अब उहाँहरूले गर्नुभयो भने राम्रो हो, अब गर्नु भएन भने पनि राम्रै हो। अब अरू केही पनि उपाय नै छैन हेर्नु।
जस्तो गीत हिट हुन्छ तर हातमा पैसा हुँदैन होइन। हजुरले नै 3 दशक, करिब 3 दशक भइसक्यो अहिलेसम्म। अब यहाँ अहिले फर्केर हेर्दा चाहिँ के पाएँ मैले यति धेरै साङ्गीतिक यात्रामा, यही मात्र यसैमा मात्र लागिराख्नु भएको छ नि, करियर प्यासन दुवै, के पाएँ मैले भन्ने त्यो क्वेसन कहिले आफूलाई क्वेसन मार्क आफ्नोमा आउँछ?
हजुर, त्यो खासमा कस्तो भन्दा लाग्दाखेरि पनि यो पाउँछु भनेर पनि लागेको थिएन होइन। एउटा मनमा चाहना थियो केही गरौँ गीत सङ्गीतमा, आफ्नो नामको एउटा एल्बम निकाल्छु भन्ने थियो। एउटा गीत गरेँ राम्रो भयो, अर्को गीतमा ल गर्नुपर्छ भन्ने एल्बम गऱ्यो, एल्बम राम्रो भयो, गर्दै गर्दै गयो। तर अब अलिकति केही समयपछि चाहिँ जब परिवार बच्चा भइसकेपछि चाहिँ त्यो जीविकोपार्जन हुन्छ नि, तपाईँले पढाउनु पऱ्यो सबै चिज, एउटा मिनिमम हुन्छ नि। अब धेरै ठुलो पनि भन्दिनँ म, नर्मली हामी कहाँको मिडियम क्लासको मिडियम लेभल, त्यो लेभलको एउटा जीवनशैली हुनुपर्छ भन्ने आधारमा अब पैसा कमाउने भएकै सायद व्यापारतिर लाग्नु पर्थ्यो होला होइन। अब हामीभन्दा अगाडिको जेनेरेसनको म्युजिसियन्सहरूले त एउटा सोख अथवा आफ्नो एउटा इच्छा, भित्री इच्छाको लागि मात्रै म्युजिक गर्नुभयो। अब पछिल्लो केही समय आएर मात्रै सङ्गीत अलिकति व्यावसायिक भएको छ अथवा काहीँ धेरै व्यावसायिक पनि भएको छ होइन। अनि एउटा त अब के पाएँ के गुमाएँ भन्दा पनि गुमाएको चाहिँ त्यस्तो केही छैन हेर्नु होइन। गुमाउने भन्दा पाएको नै धेरै छ। जुन एउटा माया पाइन्छ होइन, जुन एउटा रेस्पोन्स पाइन्छ पब्लिकको, श्रोता दर्शकको, त्यसको साथसाथै थोरै भए पनि आर्थिक उपार्जन हुन्छ जसले जीवन चलाउन सहज भइरहेछ। म चाहिँ पर्सनल रूपमा सन्तुष्ट छु हुन्छ नि।
कहिलेकाहीँ कति दिन प्यासनको लागि मात्र कति गाउनु भन्ने पनि त त्यो दिन पनि त आउँछ।
मैले जति समय र जति मेरो लगन, जति दिमाग अथवा मन मस्तिष्क सबै लगाइरहेको छु, त्यो अनुसार मैले पाएको चिजसँग चाहिँ म I'm quite happy, म खुसी छु। अब अरू उपाय पनि छैन हेर्नु होइन। मैले अब अरूको हेरेर अब अर्को त्यो हात्ती चढ्यो भनेर म धुरी चढ्नु पनि हुँदैन होइन। मैले कति मेरो औकात छ त्यो अनुसारको गर्नुपर्छ होइन। देखाउने भन्दा पनि आफूलाई कसरी जीवन सहज बनाउँदै लाने होइन। सो त्यसले गर्दाखेरि अप्ठ्यारो त छ हेर्नु। अब यो कोभिडले गर्दाखेरि लगभग झन्डै यो 1-1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो होइन। अब हाम्रो मेजर इन्कम भनेको तपाईँको सोजहरू बिल्कुलै भएन हुन्छ नि। अब त्यसले गर्दा धेरैलाई अप्ठ्यारो परेको छ हुन्छ नि होइन। अब कतिजना त अब आफ्नो अर्को एउटा वैकल्पिक पेसा पनि अपनाउनु भएको छ कतिजनाले।
जस्तै हजुरले वैकल्पिक बाटोको कुरा गर्नुभयो थोरै, गीत सङ्गीतमा लाग्ने एन्टरटेनमेन्ट फिल्डमै लाग्ने भनौँ न एक्टर एक्ट्रेसहरू बिस्तारै चाहिँ आफ्नै बिजनेस केही स्टार्ट गर्दै जानुहुन्छ नि त, आफ्नो त्यो पिक पनि हुँदै झर्छ, त्यो स्टार्ट पनि गर्दै जानुहुन्छ। त्यही अघि त्यो रोयल्टीको कुराहरू त्यस्तो त्यस्तो पछिसम्म यसमै ढुक्क हुन नसकेरै हो त्यो, हजुरले सोच्नु भएको छ त्यो बाटो?
होइन, अब यो कस्तो भन्दाखेरि यो आकाशे खेती टाइपको भयो नि त यो त। तपाईँको अहिलेसम्म पनि भनौँ न यसलाई अझै पनि सरकारी तवरबाट हुन्छ नि म्युजिक मात्रै होइन, चलचित्र क्षेत्र या साहित्य यसलाई अझै पनि त्यो राम्रो तरिकाले त्यो जुन सम्बोधन हुनुपर्ने, रेस्पोन्स हुनुपर्ने भएको छैन खासमा। अनि फेरि अर्को कस्तो छ भन्दाखेरि अब अहिलेको टाइममा मान्छेहरू लगभग एउटा दुइटा काम गरिरहेको हुन्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब सायद आफ्नो सेक्युरिटीको लागि पनि होला हुन्छ नि होइन। अब किन भन्दाखेरि सबैलाई अघि मैले भनेँ नि जुन सबैलाई चाहिँ सजिलो छैन हुन्छ नि, थोरै सीमितहरूलाई अलिकति उहाँहरूले आफ्नो रिटर्न पाइरहनु भएको होला। तर हामी त्यो लार्जर साइजमा अथवा त्यो ठुलो रूपमा जाँदाखेरि चाहिँ धेरैलाई छैन।
हजुरको कन्टेक्समा चाहिँ सोच्नु भएको छ?
मैले चाहिँ मेरो चाहिँ छैन अहिलेसम्म खासमा। मैले एक दुईचोटि साथीहरूसँग मिलेर केही गर्ने कोसिस गरेँ तर असफल भयो हुन्छ नि। अलिकति रेस्टुरेन्टहरूतिर लगानी गरेर अनि अब तर मलाई त्यसमा जेरो आइडिया छ। अनि त्यसपछि म छैन, अनि हुन्छ नि त्यो पनि सुरुमा अहिले लगाउँदाखेरि बाल्लोमा पानी हाले जस्तै मात्रै भयो। अनि पछि मैले ल है म चाहिँ छैन यतातिर, अब तिमीहरू आफै गर भनेर। अब सोच चाहिँ छ होइन, केही चाहिँ गर्नुपर्ने हो साइडमा भन्ने हिसाबको छ होइन। किन भन्दाखेरि त्यो भयो भने तपाईँलाई अलिकति भनौँ न तपाईँको परिवारलाई चलाउनको लागि सजिलो हुन्छ भन्नेमा। तर अब पर्फेक्ट खालको केही भेटेको छैन। अनि म चाहिँ ल ठिक छ, जहिलेसम्म सकिन्छ सङ्गीत गरौँ होइन। त्यसपछि अब त्यस्तै अप्ठ्यारो परेर केही आएछ भने एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ होला कतै न कतैको जस्तो लाग्छ आफूलाई।
गायन क्षेत्रमा या भनौँ सृजनाकै क्षेत्रमा लागेहरू चाहिँ अलिकति उहाँहरूको सृजनामा चाहिँ कुनै न कुनै लतमा लागेको, त्यहाँबाट चाहिँ सृजना अझ निस्किने भन्ने हुन्छ नि त होइन। फ्रेस माइन्डमा कतिले लेख्नै सक्दैन, कतिले गाउनै सक्दैन भन्ने कुरा पनि हामीले सुने, यहाँ मात्र होइन, इन्टरनेसनली पनि त्यस्तै छ। सो नेपालमा चाहिँ कस्तो छ त्यो थोरै हजुरकै?
अब हेर्नु, यो हरेकमा छ, म्युजिकमा मात्रै होइन, सिनेमामा मात्रै होइन। त्यो अब त्यो खाएर आउने भन्ने चाहिँ त्यो चाहिँ गलत सोचाइ हो भन्छु म। मैले मेरो आफ्नो अनुभव भन्दाखेरि चाहिँ त्यो चाहिँ गलत सोचाइ हो भन्छु म। किन भन्दाखेरि राम्रो काम गर्नको लागि अथवा कुनै गर्नको लागि तपाईँ यो नेचर यहीँ हावामा बगिरहेछ, शब्द या सङ्गीत या कलाकारिता हुन्छ नि। अनि अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ सबैतिरबाट अलिकति चमक धमक देखिने भएको क्षेत्र भएकोले गर्दा सबैको सेन्टर अफ एट्र्याक्सन हुन्छ होइन। तर मेरो व्यक्तिगत बुझाइमा चाहिँ कुनै पनि त्यस्तो चिज अमल लतमा प्रभावित भएर गर्दाखेरि काम उत्कृष्ट हुन्छ भन्ने चाहिँ छैन। दुई चारवटा भएको होला, त्यो हुन्छ नि अलिकति फरक केसेसहरू हुनसक्छ, तर हुँदैन।
जीवनमा कुनै रिग्रेट छ?
छैन रिग्रेट चाहिँ। जीवनमा एउटा के छ भन्दाखेरि कुनै बेला जानी नजानी आफूले मिस्टेक्सहरू गरेको छु, त्यो दोहोऱ्याउँदैन भन्ने छ, तर ग्लानी छैन मनमा। मान्छेले लुकाउँछन्, मैले फ्रेङ्कली भने, नत्र भने मैले लुकाउन सक्थेँ त्यो चिजलाई पनि होइन, मैले अभोइड गर्न सक्थेँ, तर मैले फ्रेङ्कली भने हुन्छ नि। किन भन्दाखेरि मेरो मनमा के थियो भन्दा मैले जानेर नजानेर गरेको थिएँ अथवा भयो चिजहरू होइन। एउटा म पनि सिक्दै जाने क्रममा थिएँ, यङ एजमा थिएँ, धेरै चिज थाहा थिएन, बुझाउने मान्छेहरू थिएन अथवा मैले गलत बुझेँ। अनि तर ग्लानी चाहिँ छैन, किन भन्दा जे बित्यो बित्यो हुन्छ नि। त्यसले मैले यदि असर गरेँ भने म र मेरो परिवारलाई मात्रै गरेँ होला, अरू कसैलाई पनि केही पनि कहीँ चोट पुर्याएको छैन मैले होइन। त्यसले गर्दाखेरि हुन्छ नि that was a mistake भन्छु म, तर हुन्छ नि त्यो रिग्रेट चाहिँ मनमा छैन हुन्छ नि। यदि त्यो चिज नभएको भए म तपाईँसँग अहिले यसरी बोल्न सक्दैन थिएँ होइन, अथवा म यसरी जुन मान्छेहरूलाई भन्छु हुन्छ नि, ममा जुन एउटा स्ट्रेन्थ आछ होइन, त्यो आफ्नो एउटा मिस्टेकलाई चाहिँ मैले स्वीकारेर अगाडि बढेको, सायद म त्यो यो सुगम पोखरेल हुन्न थिएँ होला। फेरि
त्यो गल्तीको रियलाइज आफैले गर्नुभयो या कसैले गरिदिनु भयो? त्यसमा को साथमा को थियो?
म आफै मेरो फ्यामिली, मेरो केही साथीभाइहरू, मेजर मेरो फ्यामिली भनौँ न, किन भन्दाखेरि तपाईँको सबभन्दा नजिक परिवार नै हो होइन। अनि सो त्यसले गर्दाखेरि मेरो परिवार नै थियो खासमा। अनि फेरि एउटा कस्तो भन्दाखेरि अब म जुन फेजबाट गुज्रेँ होइन, म जुन ड्रग अब्युजमा थिएँ होइन, यो नेपालमा मलाई लाग्छ धेरैको घरको समस्या हेर्नु, धेरैकोमा छ, तर धेरैले लुकाउनुहुन्छ, लुकाउनु हुँदैन भन्छु म यो चिज चाहिँ होइन। किन भन्दाखेरि हामी अरू चिजमा चाहिँ एकदम ओपन अप छौँ, तर आफ्नै घरको मान्छे, किन भन्दाखेरि यो भनेको एउटा अलिकति मेन्टल डिजिज जस्तो हो खासमा। त्यो मान्छेलाई एउटा मन दिमागमा पर्ने हो कि यसले चाहिँ मलाई एकदम त्यो मनको शान्ति दिइरहेछ भन्ने खालको इल्युजन टाइपको हो होइन।
यसबाट ओभरकम हुन पनि त आफैले पनि त म योबाट बाहिर निस्किन्छु भनेर त्यो पनि
मेन त रियलाइज हो हेर्नु होइन, मेन त रियलाइज नै हो। त्यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो म अहिले मैले अस्ति यो लकडाउनको बेलामा 10 किलो वेट घटाएँ। मलाई त्यो बेला के महसुस भयो भन्दा मैले 3 महिना भात नखानुपर्ने थियो, अन्न केही पनि होइन। मलाई 2 दिन 3 दिन भात चिनी नखाँदाखेरि मेरो शरीर पुरा तातेर ज्वरो आउँथ्यो क्या, भनेको त्यसको पनि एडिक्सन हुने रहेछ क्या तपाईँको। सो कुनै पनि चिजको तपाईँलाई नभई नहुने भयो भने that is addiction मेरो आफ्नो बुझाइमा। अब मैले अझ अहिले बुझेको अर्को एउटा के छ भन्दाखेरि तपाईँको युजर भन्छ होइन, जस्तो त्यहाँ भाइले त्यहाँ मोबाइल हेरिरहनु भएको छ होइन, मोबाइलमा के हुन्छ भन्दाखेरि इन्टरनेटमा युजर नेम एन्ड पासवर्ड हुन्छ, र युजर भनेको चाहिँ अहिलेसम्म कि त ड्रग्समा इन्भल्भ भएकोलाई युजर भन्छ अथवा इन्टरनेटमा युजर। सो यो अर्को नसा छ तपाईँको। सो संसारमा यो टर्म युजर भनेर चाहिँ दुईवटा, इन्टरनेट र ड्रग युजरलाई मात्रै दिएको छ होइन। अनि हामी चाहिँ यता मात्रै लागिरहेको छौँ, तर यो अर्को चिजले धेरै विनाश गरिसकेको छ हाम्रो दिमागदेखि लिएर। बिहान टोयलेट जाने बित्तिकै पहिला एकचोटि हेर्नुपर्छ होइन, 3 घन्टापछि केही नचलाए पनि केही आएको छैन थाहा छ, तर एकचोटि स्क्रोल गर्नुपर्ने हुन्छ होइन। सो त्यो हो एडिक्सन खासमा होइन। सो त्यसलाई ओभरकम गर्नको लागि त अब आफूले पहिला होइन अलिकति स्ट्रगल त गर्नै पर्छ।
परिवारको कुरा आउँदा परिवार हुनुहुन्छ होइन, छोरी पनि हुनुहुन्छ तपाईँको, जुन भिडियोमा पनि दसैँ तिहार गीतमा पनि हामीले देख्यौँ। परिवारलाई चाहिँ कसरी समय मिलाउनुहुन्छ?
यो लकडाउनले त परिवारसँगको भएको भए म उनीहरूलाई सोजहरूतिर पनि लिएर हिँड्छु। मैले आफूले मिल्ने सोजहरूमा होइन, कहिलेकाहीँ टुरहरू नै हुन्छ, टुरको बिचतिर कतै बोलाउँछु उनीहरूलाई, अनि हामी हुन्छ नि 8-10 दिन 15 दिन जस्तो उनीहरूलाई पनि देखाउँछु हुन्छ नि, अब मैले कसरी काम गर्छु होइन, पब्लिकमा कसरी जान्छ, सुताइ कति हुन्छ, ट्राभल कति हुन्छ।
छोरी र बुवा चाहिँ कतिको क्लोजनेस कतिको छ? छोरीलाई चाहिँ गीत सङ्गीतमा घरमै हुँदा सिकाउनुहुन्छ कि नै?
मैले आफूले सिकाएको चाहिँ छैन होइन, उसले स्कुलतिर आफैले अनि हेरेर बुझेर गरिरहेको हुन्छ। अहिले चाहिँ अलिक पढाइमा फोकस छ, गाउन चाहिँ गाउँछ ऊ पनि, लेख्छ पनि अलिअलि होइन। पहिला गायो पनि, मसँग एउटा दसैँ गीत पनि गायो, अनि उसको अर्को एउटा मलाई उड्न देऊ भनेर पनि उसले गीत पनि गर्यो होइन। अहिले चाहिँ अलिकति अब पढाइमा फोकस गरिरहेछ ऊ होइन, मेडिकलतिर उसलाई इन्ट्रेस्ट छ, त्यसले गर्दाखेरि अहिलेदेखि बेस्ट स्ट्रङ बनाउनुपर्छ भनेको छ। अनि मैले पनि उसलाई त्यही भनेको छु, तिमीलाई जे मन लाग्छ त्यही गर हुन्छ नि, मैले गीत गाएँ यो अर्थ तिमीले पनि गाउनुपर्छ भन्ने छैन हुन्छ नि, do whatever you like भनेको छु। सो उसले गरिरहेछ हुन्छ नि।
बिस्तारै हामीले देख्न पाउँछौँ।
त्यो चाहिँ म भन्न सक्दिनँ उसले के गर्छ, उसले यदि गर्न चाह्यो भने म सपोर्ट गर्छु होइन, नत्र भने अब उसले अरू चिज कुनै गर्छ भने उसले जे गर्छ, किन भन्दाखेरि मेरो बुवाले एउटा काम गर्नुभयो मलाई त्यही काम गर्नुपर्छ भन्नु भएन, सो म पनि उसलाई त्यो भन्दिनँ हुन्छ नि। अनि उसले उसको इच्छा जे छ, उसले म्युजिकमा आउन चाहेर केही चिज गर्छु भन्यो भने, मेरो आफ्नो रहर थियो एउटा दुइटा गीत गाइदियोस् भन्ने, उसले गायो होइन। सम्भवतः कुनै गीतमा मलाई उसलाई फिचर गर्न मन लाग्यो भने म गर्छु होला कुनै दिन, तर अब उसले चाहिँ प्रोफेसनली गर्छ गर्दैन म भन्नु।
जस्तै सृजना गर्दा गीत सङ्गीतहरू लेख्दा चाहिँ हजुर लेख्नु पनि हुन्छ, त्यो लेख्दा कति आफ्नै कुराहरू, कति आफ्नै कुरा आफ्नै भोगाइहरू आउँछ, देखेको भोगाइहरू आउँछ होइन, ट्रेजिक नम्बरहरू पनि छ, लभ सङहरू पनि छ मुभीमा विशेष गरी। सो त्यो हजुरको लभ स्टोरीको अलिकति चर्चा गर्नु मन लाग्यो, त्यो टिनेजको, कलेज लाइफको।
एउटा त अब हेर्नु म पनि साधारण मान्छे हो होइन, अब त्यो स्कुल कलेज पढ्दाखेरि अलिअलि भयो, तर म चाँडै बिहा गरेँ मैले होइन। अनि मेरो वाइफ पहिला मेरो गर्लफ्रेन्ड नै थियो होइन। अनि अब मेरो आफ्नो गीतहरू गर्दाखेरि चाहिँ नर्मली के हुन्छ भन्दाखेरि मलाई आफूलाई कुनै एउटा भावना आयो, केही फिलिङ्स आयो भने अनि म त्यसबाट सुरु गर्छु। अनि अथवा कुनै अर्कोको देखेको सुनेको पढ्दाखेरि कुनै चिज गजब लाग्यो भने अनि त्यो मनबाट सुरु गर्छु कि, अनि त्यसले कहाँ कहाँ टच गर्न सक्छ अलिकति म त्यो एक्सप्लोर गर्छु। मलाई एउटा शब्दको लागि कहिलेकाहीँ 6 महिना लाग्दिन सक्छ होइन। जस्तो मैले अब फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत लेख्दाखेरि माया यो आगो पोल्छ थाहा छ आफैलाई जलाउन चाहन्न भयो, अर्को लाइन लेखिसकेँ तर माया अगाडि आगो भनिसकेँ, अब माया के हो त, अब मलाई आउँदै आएन, म कति समय लाग्यो मलाई, लगभग 2-3 महिना लाग्यो होला एउटा लाइन लेख्नको लागि। अनि एक दिन झुलुक्क आयो भने माया यो धार हो काट्छ थाहा छ आफैलाई रेट्न म चाहन्न भनेर। अनि हो त्यस यस्तो हुन्छ कि खासमा।
कुनै क्रस हुन्छ नि एकदमै मन परेको, त्यसलाई चाहिँ भन्न नसकेको, पोख्न नसकेको, त्यसलाई गीत मार्फत पोख्नु भयो या त्यस्तो के तपाईँकै मात्र भएको, तपाईँले कसैलाई डेडिकेट गर्नुभयो त्यस्तो कुनै छ?
त्यो त मैले मेरो फर्स्ट गीत चाहिँ हुन्छ नि मेरो संसार तिमी नै हो भन्ने गीत, जो मेरो अहिले श्रीमती छ, मैले हर एक शब्द उसको लागि गरे हो। किन भन्दाखेरि म त्योभन्दा अगाडि एकदम ट्रेजिक नम्बर्सहरू टाइपको कम्पोज गर्थेँ होइन। अनि फेरि एउटा के छ भन्दाखेरि तपाईँलाई रोमान्टिक गीत लेख्न बडो गाह्रो टाइपको छ क्या होइन। म माया गर्छु तिमी राम्री छौ भन्नुभन्दा अरू छैन, तर दुःखको कुरा भन्दाखेरि चाहिँ धेरै छ क्या तपाईँ। अनि मान्छेको जीवनमा सुखभन्दा दुःख धेरै छ। तपाईँले यसो आँखा चिम्लेर एक दिन बस्नु भने 1 घन्टा मात्रै तपाईँले आफ्नो जीवनलाई खर्र सोच्नु भने दुःख धेरै भेट्नुहुन्छ क्या। सो दुःख लेख्नलाई अप्ठ्यारो छैन, तर सुख एक्सप्रेस गर्न त्यो सबै चिज गर्नको लागि चाहिँ अलिकति मलाई चाहिँ अप्ठ्यारो लाग्छ पर्सनली। सो त्यो एउटा गीत चाहिँ उसको लागि हो।
हजुरलाई बोलाइसकेपछि गीत नसुन्नु त अलिकति अनफेयरै हुन्छ होला।
हुन्छ, गिटार छैन यहाँ होइन, तर अब अहिले दसैँको बेला छ, थोरै म दसैँकै भन्छ नि सबैलाई शुभकामना पनि भन्न चाहन्छु होइन। यो सबैले रुचाउनु भएको यो दसैँ गीत। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। आ खुसीले सारा भर्यो नि संसार। Thank you. Guitar भएको भए चाहिँ अझ रमाइलो हुन्थ्यो। नो वरिज, कुनै कुनै अर्को दिन।
छोरी र बुवाको नजिक छोरी हुन्छ भन्छ नि त होइन, कतिको नजिक हुनुहुन्छ, कतिको कुरा सेयरिङ हुन्छ?
हामी धेरै गफ गर्दैनौँ, तर थोरै गफ गर्दाखेरि नै हुन्छ नि। भनेको म जसरी हुर्केँ त्योभन्दा फरक छ हुर्काइ हुन्छ नि। मलाई उसले कति कुरा भनेर आउँछ, उसले मलाई नजानेको कुरा म उसलाई सोध्छु, उसले मलाई सोध्छ। अब मेरो अरू सन्तान त छैन, उही मात्रै छ हुन्छ नि। अनि मलाई त अब कस्तो भन्दा त्यो दिदीबहिनी साथीभाइ जस्तो लाग्छ क्या उनीहरू होइन। अब बिहा गरेको लगभग 20 वर्ष भइसक्यो, छोरी 14-15 वर्षको भइसक्यो होइन। अनि म चाहिँ घरको सबभन्दा सानो मान्छे जस्तो लाग्छ मलाई घरिघरि। सो एकदम हामी भनौँ न बाउ छोरी जस्तो पनि छैन हामी होइन। घरमै हामी तिनजना नै त्यस्तो छैनौँ हुन्छ नि। आफूलाई मन लागेको कुराहरू भन्छौँ केही छ भने होइन। अनि सेयर पनि गर्छौँ कतिपय चिजहरू होइन। अनि अब मेरो म्युजिकको फर्स्ट लिसनर्सहरू उनीहरू हो होइन। उनीहरूले चाहिँ मलाई ट्रु कमेन्ट्स पनि गर्छ होइन। अनि अब कस्तो रमाइलो छ। अब मलाई कहिलेकाहीँ आफै बाउ हुने जस्तो पनि लाग्दैन क्या खासमा होइन। त्यो बाउ अब कस्तो हुनु अब हामी हुर्केको त बाउ छोराछोरी भनेको त बुवादेखि अहिले डराउने के गर्ने भन्ने हामी संस्कारमा हुर्क्या हो नि त। तर अहिले चाहिँ बाउहरू बच्चासँग डराउनुपर्छ हुन्छ नि, ड्याडी यो shouldn't do this भनिसकेपछि होइन। सो अनि मेरो रमाइलो छ हुन्छ नि। अब साथीभाइ जस्तै लाग्छ मलाई त घरमा।
पक्कै पनि अब कुराकानीको क्रममा हामी एन्डतिर आइसकेका छौँ। अब जाँदा जाँदै तपाईँको योजना दर्शकलाई, दसैँ नजिकिँदैछ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब अहिले त म नेपाल आइडलको यो अडिसनमै अलिकति व्यस्त छु। त्यसपछि मेरो रेकर्डिङ्सहरू पनि छ होइन। यहाँ आउनु अगाडि पनि एउटा रेकर्ड सकेर आएँ म। त्यसपछि टुर्सहरू छ, अलिकति सोजहरू छ। अब यो बिस्तारै खुल्दै गएकोले गर्दाखेरि त्यसमा नै छु, म्युजिकमै छु मोरओभर भनौँ न। अहिले आफैले पनि म्युजिक प्रोग्रामिङ अरेन्जमेन्ट गर्न थालिसकेको छु होइन। अनि भर्खरै मात्रै एउटा पहिलो आफैले गरेको गीत म्युजिक भिडियो बनाएर सिम्पल टाइपको अलि सिनेमेटिक टाइपको हामीले म्युजिक भिडियो गरेको छौँ होइन। त्यो रिलिज गरिसकेको छु। मोरओभर अझै छ, एल्बमको काम गरिरहेको छु। सो म चाहिँ हुन्छ नि फिजिकल एल्बम रिलिज नभए पनि डिजिटली भए पनि एल्बम्सहरू गरिरहेको छु। सो 8th एल्बमको लागि काम गरिरहेको छु म। एल्बमको नाम चाहिँ तिलस्मी काठमाडौँ भनेर राखेको छु मैले। यो चाहिँ मैले काठमाडौँलाई डेडिकेट गरिरहेको छु एउटा गीत हुन्छ नि। यहाँको नराम्रो पक्ष धेरै होला तर म राम्रो खोज्न चाहन्छु भन्ने हिसाबले, एउटा प्राचीन सहर हो भन्ने हिसाबले गर्दाखेरि। सो अलमोस्ट अरू गीतहरू सकिसकेको छ, एउटा मेजर टाइटल गीत चाहिँ बाँकी छ, त्यसमा अलिकति लेख्नलाई बाँकी छ। किन भन्दाखेरि त्यो गीत गर्दाखेरि काठमाडौँ भनिसकेपछि एउटा नेवारी कल्चर भएको ठाउँ हो। सो मैले त्यो चिजलाई पनि इन्क्लुड गर्नुपर्छ। समग्रमा एउटा हुन्छ नि मलाई एउटा नाम पहिचान दिलाउने यो मेरो कर्मभूमि काठमाडौँप्रति समर्पित गरेर। सो मैले एल्बमको नाम पनि, किनभने मलाई काठमाडौँ तिलस्मी जस्तो लाग्छ, एउटा जादुको नगरी हो जस्तो लाग्छ होइन। धेरैजनाले आएर यहाँ एउटा आफ्नो भनौँ न गन्तव्य भेट्नु भएको छ। प्राचीन देवानगरी हो, फेरि हरेक पाइला पाइलामा देवताको बास छ भन्छु म यहाँ। सो त्यसको तयारी गरिरहेको छु, लिरिक्समा मेहनत गरिरहेको छु।
हजुर, व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै
Thank you. हस्, thank you वर्षाजी।
पक्कै पनि आज हाम्रो स्टुडियोमा तपाईँहरू सबैले रुचाइदिनु भएका सदाबहार गायक सुगम पोखरेलजी हुनुहुन्थ्यो। सो उहाँको सुरिलो आवाजमा गीत पनि सुनिदिनु भयो, रमाइलो भयो होला भन्ने आशा छ। हाम्रो साथ रहिदिनु भएकोमा, हामीलाई एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।